तो आनाङहासे साथीहरू नमस्कार, के छ हजुरको हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस सिप बिल्डिङ सम्बन्धी न्युज लिएर आएको छु हैन। सिप बिल्डिङको इस्युको बारेमा कति हतार गरेको भन्नु होला, तर आगामी इस्युमा पनि यस्तो समस्या फेरि दोहोरिँदैन भनेर भन्न सकिन्न। कोटा 1500 भनेर एनाउन्स गर्ने अनि सबैभन्दा बढी पास गराएको देशबाट 50 जनाको पनि इस्यु नहुने, 6 दिनको इस्यु डेटमा 3 दिन मात्र इस्यु गर्ने, अरू दिन चाहिँ चुपचाप बस्ने। एप्रुभ चाहिँ गर्यो गर्यो गरेको गर्यो गर्ने, किन यस्तो भयो? कतै हाम्रो पनि विचलित हुनेवाला त छैन? यसको जवाफ कसले दिने, कोसँग सोध्ने? हामीले सोध्ने ठाउँ भए यो पोस्ट यहाँ आउने थिएन गाइज हैन। किनकि हैन अहिले सिप बिल्डिङको बारेमा इस्यु नै खासै कम भएको छैन, इस्यु खासै भएको छैन कि हैन। सिपको आज मेडिटेसन इस्यु भएको छ कि छैन हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ है, मलाई जानकारी दिनु। हामी कोरिया जाने सपना लिएर यस्तो मेहनत गरेर कोरियन भाषाको पास गरेर उत्तीर्ण भएका छौँ र अहिले चाहिँ रोस्टरमा रहेका अधिकांश इपिएस पासरहरू यो पटक इस्यु हुने भन्ने आश तपाईँको कति छ, कति जस्तो लाग्ला हैन। त्यही माथि झन् सिप बिल्डिङमा नै यस्तो भइरहेको छ, खासै इस्यु भइरहेको छैन कि हैन। एक्जाम मात्रै गराउने, पास पनि गराउने, अनि यो इस्यु चाहिँ नगराउने कुन खालको चलन हो कि हैन? यो क्वेसन हो कि यो इपिएस सेन्टरलाई कि हैन। पछिल्लो 2 दिनमा बङ्गलादेशले चाहिँ जहाज निर्माणबाट चाहिँ थोरै व्यक्ति मात्रै लाने भन्ने कुरा गरेको छ। नेपालको बारेमा चाहिँ के छ खै, एउटा फिक्स न्युजै आएको छैन है, एकदम गाह्रो भइसकेको छ अहिले, न्युजै फिक्स दिँदै दिँदैन। र है मेरो साथीको सिप बिल्डिङको भिडियो पनि म देखाउन चाहन्छु हैन, मेरो साथीको आइडीमा इस्यु भयो कि भएन भनेर है गाइज हैन। यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ मेरो साथीको सिप बिल्डिङको चाहिँ इस्यु भइसकेको छ गाइज हैन। हजुरहरूको के कस्तो भइरहेछ, इस्यु एकदम कम एकदम ढिलो भइरहेको छ हैन। मसँगै पढेको एउटा साथीको चाहिँ इस्यु भइसकेको छ सिप बिल्डिङतर्फको हैन। यो मैले हजुरहरूलाई देखाइदिएँ हैन। एकदम गाह्रो छ, धैर्यता गर्नुपर्छ गाइज हैन। टाइम पनि अब कति दिन त छ त, अब धेरै दिन इस्यु पनि सकिन थालिसक्यो हैन। इस्यु खासै धेरैजनाको भएको पनि देखेको छैन। होप गर्छु कि आशा गर्छु कि सबैजनाको इस्यु होस् र कोरिया जान सबैजना जान पाओस् हैन। एकदम आशा गरेर बस्नु होला केही न्युज आउँछ कि भन्ने हैन। मैले पनि कुरिरहेको छु इपिएस सेन्टरले नि केही एउटा फिक्स न्युज निकाल्न पर्ने छ कि यतिजना पास भयो, यतिजनाको उत्यो भए हैन, इस्यु भए, यतिजनाको भए हैन भनेर निकाल्नु पर्ने हो कि एक्ज्याक्ट हैन, तर निकालेको छैन। अब के हुन्छ आगामी दिनहरूमा थाहा छैन है। आजलाई यो भिडियो यति नै है। यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु होला, कमेन्ट गर्न सक्नुहुन्छ। हस् त बाई बाई, अर्को भिडियोमा भेटौँला। टाटा, take care.